Okay, everyone, welcome back to the remaining portion of circulation. Circulation को remaining portion थियो। मैले तपाईलाई ब्लड प्रेसर पढाइसकेको छु। ब्लड प्रेसर भनेको is the pressure exerted by the blood, right, on the wall of its what? Blood vessels भनेर भन्छौँ है। Right, pressure exerted by the blood in the wall of its blood vessels भनेर भन्छौँ। Now arteries र veins जान्छौँ। तपाईलाई मैले पढाउँदाखेरि circulatory system consist of blood, blood vessels भनेको थियौँ नि हैन? Heart, blood, okay, and blood vessels भनेको थियौँ। सो हामीसँग तिनवटा ब्लड भेसल्सहरू हुन्छन्, तपाईहरुले पढिसक्नु भएको छ। एउटालाई हामी आर्टरी भनेर भन्छौँ, एउटालाई हामी भेन भनेर भन्छौँ। आर्टरीले जहिले पनि के गर्छ बेटा? Takes away the blood from the heart. बुझ्नुहोस् है, आर्टरीले जहिले पनि, राइट, तपाईले अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लड नभन्नुहोस् ल, कहाँ लान्छ अथवा ल्याउँछ भन्ने कन्सेप्टमा हो भने चाहिँ आर्टरिजले जहिले पनि के गर्ने रहेछ त? ब्लडलाई टाढो लाँदो रहेछ। कहाँबाट? हार्टबाट बेटा। बुझ्नुभएको भएन? बुझ्नुभएको भएन? तर भेन्सले के गर्छ त? भेन्सले they bring blood to the heart, right? तपाईले अक्सिजनेसन र डिअक्सिजनेटेड ब्लडको कुरा नगरिदिनु होला, किनभने the only van, pulmonary भेनले चाहिँ के गर्छ त बेटा? यसले प्योर ब्लड लिएर आउँछ। सो इम्प्योर र प्योर अथवा अक्सिजनेटेड र डिअक्सिजनेटेड कुरा नगरौँ, सिम्पली भन्ने हो भने, राइट, आर्टरिज भनेका ती ब्लड भेसल्सहरू हुन् जसले ब्लडलाई हार्टबाट के गर्छन् त? टाढो लान्छन्, take away, right, to the different parts of the बडीमा लिएर जान्छन्। अनि भेन्सले चाहिँ जुन चाहिँ डिअक्सिजनेटेड ब्लड भएको हुन्छ, अब त्यो नभनौँ, they will bring what the blood into the heart बेटा। बुझ्नुभएको भएन? अनि यो दुईटा, राइट, यो दुईटा के हुँदै जाँदाखेरि डिसोसिएट हुँदै जाँदा, अथवा डिसोसिएट त नभनौँ, यिनीहरू डिभाइड हुँदै जाँदाखेरि आर्टरिजहरू के हुन्छन्? आर्ट्रियल्स, TERIOLES, आर्ट्रियल्स हुन्छन्। आर्ट्रियल्स चाहिँ डिभाइड भएर के हुन्छ? CAPILLARIES क्यापिलरिज हुन्छ, राइट? बुझ्नुभएको भएन? अब भेन के हुन्छ त? भेन के हुन्छ पहिला? भेन्युल्स, NULES हुन्छ। अनि भेन्युल्स फेरि डिभाइड भएर के हुन्छ? CAPILLARIES हुन्छ, क्यापिलरिज हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, these are the capillaries, okay, right? यहाँ हेर्नुहोस् है, यो आर्टरी भयो, राइट, यो आर्टरियल भएको भएन, यो आर्टरियल फेरि डिभाइड भएको भएन बेटा। यहाँ हेर्नुहोस् है, राइट, यसले चाहिँ के बनायो त? क्यापिलरिज बनायो। यो भेन्स हो, यो भेन हो, यो भेन्युल भयो, राइट, अनि यो भेनको क्यापिलरिजहरू भयो बेटा। बुझ्नुभयो नि? ओ, यो एक्सचेन्जहरू चाहिँ यहाँनिर हुन्छ, बुझ्नुभयो नि, राइट? यहाँनिर चाहिँ के हुने रहेछ त बेटा? एक्सचेन्जेसहरू हुने रहेछ। So this is it. This mid point of the arterioles and the venules, right, arterioles and the भेन्युल्सलाई चाहिँ हामी के भन्छौँ बेटा? क्यापिलरिज भनेर भन्छौँ। अब यिनीहरूको स्ट्रक्चर्सहरू कस्तो छ, यिनीहरूले कसरी काम गर्छन्, राइट, भन्ने कुराहरू चाहिँ अब हामी गर्छौँ यहाँ। So let us start, okay, right? तपाईँले यहाँ हेर्नुभयो भने, राइट, तपाईँले यहाँ हेर्नुभयो भने फर्स्टमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो आर्टरीको कलर कस्तो हुन्छ त भन्दाखेरि arteries are what? Bright red in colour, right? Okay, bright red in colour, right? के हुन्छ बेटा? Bright red in colour, right? तर के हुन्छ? भेनहरू चाहिँ deep red in colour हुने रहेछ बेटा। बुझ्नुभएको भएन? राइट, बुझ्नुभयो? Okay, so that is it. तपाईँले यहाँ हेर्नुभयो भने यहाँनिर चाहिँ तपाईँले बेसिक डिफ्रेन्स हेर्दाखेरि चाहिँ तपाईँले यसको स्ट्रक्चरको कुरा गरौँ। स्ट्रक्चरको कुरा गर्नुहुन्छ भने यहाँ ट्युनिका एक्सटर्ना भनेको छ। This is the outermost surface, okay, outermost surface of के, राइट? अब तपाईँले यहाँ हेर्नुहोस् है, capillaries are the smallest unit of the blood vessels हो है बेटा, बुझिराख्नुहोस् है, बुझ्नुभएको भएन, राइट? त्यसले गर्दाखेरि अहिले हामी आर्टरी र भेनको मात्रै कुरा गरिरहेका छौँ, because capillary is a single layer structure हुन्छ के, बुझ्नुभएको भएन, राइट? सो म यसको विषयमा कुरा गरिनँ। सो यो ब्लड भेसलको बाहिरपट्टिको भागलाई, राइट, यो बाहिरपट्टिको भाग, यदि यो चाहिँ ब्लड भेसल हो भने यसको बाहिरपट्टिको भागलाई चाहिँ हामी के भन्दछौँ त बेटा? ट्युनिका एक्सटर्ना भनेर भन्छौँ, राइट, ट्युनिका एक्सटर्ना। अनि यो बिचमा जुन चाहिँ पार्ट छ यसलाई हामी ट्युनिका मिडिया भनेर भन्छौँ, राइट, ट्युनिका मिडिया भनेर भन्छौँ। र अर्को चाहिँ के छ त बेटा? अर्कोलाई चाहिँ हामी के भन्छौँ त? ट्युनिका इन्टर्ना भनेर भन्छौँ। इनरमोस्ट पार्टलाई चाहिँ ट्युनिका इन्टर्ना, मिडललाई मिडिया र बाहिरकोलाई हामी के भन्दछौँ त? एक्सटर्ना भनेर भन्छौँ बेटा। बुझ्नुभएको भएन? न यो मिडिया जुन चाहिँ छ, राइट, मिडल पार्टमा छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि यो थिकनेस अफ the के आर्टरी the भेनलाई चाहिँ के गर्छ? डिसाइड गर्ने गर्छ बेटा, राइट? बुझ्नुभएको भएन? Right, so that is it. तपाईँले हेर्नुभयो यहाँ ब्लड फ्लो हुने रहेछ यहाँनिर तपाईँले देख्नुभयो, राइट? सो यसमा चाहिँ के हुन्छ? Tunica interna, tunica externa, tunica media हुने रहेछ। तर यो क्यापिलरी चाहिँ सिङ्गल लेयर स्ट्रक्चर हो बेटा, बुझिराख्नुहोस् है। अनि ब्लड भेसल्सको innermost part is always made of the epithelium and this particular part is been called as the endothelium भनेर भन्छौँ हामी। के भन्छौँ अरे? इन्डोथेलियम भनेर भन्छौँ, राइट? बुझ्नुभएको भएन? इन्डोथेलियम भनेर भन्दो रहेछौँ, बुझ्नुभयो, राइट? ओके, तपाईँले लुमेनको कुरा गर्नुभयो भने, राइट, यसको लुमेन के हुन्छ? सानो हुन्छ, right? Whereas the lumen of के, लुमेन भनेको बिचको पार्ट जहाँ ब्लड फ्लो गर्छ बेटा, बुझ्नुहोस् है, यो चाहिँ ठुलो हुन्छ बेटा, बुझ्नुभएको भएन? तपाईँले हेर्नुभयो भने भेन्सहरूमा भ्याल्भ पाउनुहुन्छ, राइट? यिनीहरूको के हो? लुमेन चाहिँ नि के ठुलो भएको हुनाले के भयो? यो प्रेसरमा चाहिँ के हो? हाई प्रेसरमा ब्लड कुद्दैन नि त, राइट? हाई प्रेसरमा ब्लड कुद्ने भएको हुनाले आर्टरीमा यहाँनिर के चाहिँदैन? भ्याल्भ्सहरू चाहिँदैन। तर यहाँ चाहिँ लो प्रेसरमा कुद्ने भएको हुनाले चाहिँ भ्याल्भ्सहरू हुन्छन्। भ्याल्भले के गर्छन्? Valve prevent the back flow of the blood है बेटा, बुझिराख्नुहोस् है। ब्याक फ्लो अफ the ब्लडलाई के गर्छ? यसले प्रिभेन्ट गर्छ। Because सर्कुलेसनमा मैले तपाईँलाई भनेको छु, it is always a one way traffic हो भनेर भन्छु बेटा, भनेको छु, बुझ्नु भएन? ओके, अब तपाईँलाई मैले यहाँ एउटा वर्ड लेखेको छु, this is very very important, धेरै पटक सोधेको छ, आइएममा पनि सोधेको, राइट, सीमा पनि सोधिसकेको छ, धेरैवटा एक्जाम्समा सोधिसकेको छ। Vasa vasorum is the blood vessel that supplies blood to the what? The blood vessel. किनभने ब्लड भेसलले पनि काम त गर्नु पऱ्यो नि त, ब्लड भेसलमा पनि टिस्यु छ, सेल्स छ, सो यसलाई चाहिँ कसले सप्लाई गर्छ त भन्दाखेरि चाहिँ भासो भेसोरमले गर्दो रहेछ बेटा, बुझ्नुभएको भएन? Vasa vasorum is the blood is the supply, okay, to the blood vessels. Blood vessel supplying blood to the blood भेसल्सलाई चाहिँ हामी के भन्छौँ? ब्लड केले सप्लाई गर्छ त ब्लड भेसल्सलाई भन्दाखेरि चाहिँ भासा भासोरम भन्नुपर्ने रहेछ, बुझ्नुभएको भएन? I hope तपाईँले यो बुझ्नुभयो। यदि तपाईँले केही बुझ्नु भएन भने you can come into what the ask सेक्सनमा आउन सक्नुहुन्छ, so we can talk about that, right? यो भेन भयो, यो आर्टरी भयो र यसको लुमेनको कुरा गरेँ मैले। बाहिरपट्टि थिक ट्युनिका एक्सटर्ना छ, राइट? ट्युनिका एक्सटर्ना छ, भित्रपट्टि ट्युनिका इन्टिमा छ अथवा इन्टर्ना पनि भन्छ यसलाई है। अर्को चाहिँ के छ? ट्युनिका मिडिया छ, राइट? ओके, बुझ्नुभएको भएन? Right, so that is it, बुझ्नुभयो? हाम्रो यो जहिले पनि आर्टरिजहरू हेर्नुभयो भने they are what? Deeply seated. Deeply seated भनेको भित्र हुन्छ, राइट? तर भेन्सहरू चाहिँ जो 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 ब्लड भेसल्सहरू तपाईँले आफ्नो बडीमा देखिरहनु भएको छ नि, यी चाहिँ के हुन् त बेटा? भेन्सहरू हुन्, they are superficially seated भनेर भन्छौँ, बुझ्नुभएको भएन? राइट? ओके, अब यसको विषयमा विस्तृत डिफ्रेन्सेसहरूको कुरा चाहिँ हामी यहाँ गर्छौँ, right? Okay, carry oxygenated blood from the heart, right? अब यो वर्ड राइट हो कि होइन मलाई थाहा छैन। They not only carry the oxygenated blood from the heart, they also carry the deoxygenated blood from the heart to the lungs for oxygenation. हो कि होइन? अक्सिजनेसन। यो आर्टरीको नाम के हो? पल्मोनरी आर्टरी हो कि होइन? Pulmonary artery. Pulmonary artery is the only artery, ठिकै छ यो भनेको पनि। Pulmonary artery is the only artery that carries the what? The deoxygenated blood. Otherwise arteries are supposed to carry the what? The oxygenated blood. So that is it. Carry deoxygenated blood to the heart, right? यो पनि ठिकै छ। यिनीहरूले चाहिँ deoxygenated blood to the heart ल्याउने रहेछन्, ब्रिङ्स भन्दा पनि भयो, राइट? तर के हो? के हो? यिनीहरूले अक्सिजनेटेड पनि ल्याउँछ कि ल्याउँदैन? अक्सिजनेटेड ब्लड पनि आउँछ है। यो भनेको के हो? Pulmonary vein is the vein that carries the के रहेछ बेटा? अक्सिजनेटेड ब्लड रहेछ है। त्यसले गर्दा मैले तपाईँलाई के गर्दाखेरि, मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि हार्टमा ल्याउनेलाई चाहिँ भेन भन्ने, राइट? हार्टबाट लानेलाई चाहिँ आर्टरी भनौँ, राइट? डिअक्सिजनेटेड, अब arteries are always related with the pure blood, okay, oxygenated blood. तर अक्सिजनेटेड ब्लड मात्रै त लाँदैन नि त, डिअक्सिजनेटेड ब्लड पनि लान्छ भनेपछि यो लानेलाई चाहिँ हामी के भन्दछौँ त? पल्मोनरी आर्टरी भनेर भन्छौँ। Carries the deoxygenated blood to the heart, which gets what? From the heart, okay, not to the heart, from the heart to the lungs for the oxygenation. Oxygenation भइसकेपछि लङ्सबाट फेरि के हुन्छ त? यो चाहिँ पल्मोनरी भेनले लिएर आउँछ। So veins are suppose to bring the deoxygenated blood except the pulmonary vein that carries के रहेछ बेटा? That carries the oxygenated blood रहेछ बेटा, बुझ्नुभयो? They have thick walls, right? Tunica media चाहिँ यो यसमा बढी हुने रहेछ, थिक वाल्स हुने रहेछ। They are thinner, right? Thin walled हुन्छ है बेटा, बुझिराख्नुहोस्। अर्को चाहिँ tunica media is the thickest layer, मैले अघि नै तपाईँलाई भनिसकेको छु, मिडलको पार्टले चाहिँ, राइट, यसलाई चाहिँ थिक बनाउँछ। Tunica adventitia, right, is the thickest layer भनेर भन्छौँ हामी यहाँ, राइट? भनेको यो चाहिँ मिडिया होइन रहेछ, बुझ्नुभएको भएन बेटा, right? These generally do not have valves, मैले अघि नै तपाईँलाई भनेको छु, because the blood flows at a very high speed, that's why they don't need the valves है बेटा, बुझिराख्नुहोस् है। तर यहाँ चाहिँ के हुन्छ? The blood flows at a very low speed, that's why, or the pressure, right? That's why they have the valves to be present. I've already said what do the valves do. Valve do not allow the what? The backflow of the blood, as what? Circulation is always a one-way traffic, all right? Okay. Now, pulmonary vein artery carries the deoxygenated blood from the heart to the lungs. मैले अघि नै तपाईँलाई भनिसकेको छु, राइट? यहाँ pulmonary vein carries the oxygenated blood from के? Lungs to the heart भनेर भन्छौँ बेटा, बुझ्नुभयो नि? Okay. Their walls have higher elastin content, right? They are very elastic because the blood flow is a very high speed हो नि त, भनेपछि रुक्क जाँदो रहेछ क्या बेटा, बुझ्नुभएको भएन? राइट, बुझ्नुभएको भएन? भनेपछि यिनीहरू चाहिँ फ्लेक्सिबल हुन्छ, they are very flexible, elastic हुन्छ। Their walls have less or no elastic content, right? यिनीहरूकोमा चाहिँ बिस्तारी के हुने भएकोले हुनाले, बिस्तारी ब्लड फ्लो हुने भएको हुनाले चाहिँ यहाँ चाहिँ इलास्टिक कन्टेन्ट चाहिँ हुँदैन, इलास्टिन कन्टेन्ट चाहिँ हुँदैन। The blood flowing is under the high speed, high pressure. Blood flows at high pressure भनेको छ बेटा, बुझ्नुहोस् है। That's why they lack the what? The Valves, okay? But here in terms of the, what is it called, the veins, blood is flowing with a low pressure or less pressure, so they have the valves to be present, okay? Carbon dioxide level in the blood are low. Artery को carbon dioxide के level चाहिँ लो हुन्छ अरे, ठिक छ, राइट? एक्सेप्ट पल्मोनरी आर्टरीमा, राइट? ओके, बुझ्नुभएको भएन, राइट? यहाँ के भन्दैछ? Carbon dioxide level in the blood, okay. So तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ यो पल्मोनरी आर्टरीमा जुन चाहिँ लङ्समा जाँदैछ, राइट, यहाँ तपाईँले चाहिँ partial pressure of carbon dioxide कति पाउनुहुन्छ? अलमोस्ट 45 पाउनुहुन्छ बेटा, बुझिराख्नुहोस् है। तर एटमोस्फियरमा कति हुन्छ पार्सियल प्रेसर अफ अक्सिजन त कार्बन डाइअक्साइड मैले कति भनेको थिएँ? 40 हुन्छ भनेको थिएँ। सो यो चाहिँ के हुने रहेछ त? ब्लड भेसल्सबाट चाहिँ लङ्समा जाने रहेछ अथवा एटमोस्फियरमा जाने रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो है त बेटा, right? Blood flowing through this arteries are bright red in color. मेरो फर्स्ट पोइन्ट अफ डिस्कसन पनि त्यही नै थियो, blood flowing through the arteries are dark red in color भनेर भन्छौँ बेटा, बुझ्नुभयो, right? So this is the difference है, these are the differences, okay? Main डिफरेन्सेसहरू यो भयो, right? Lumen of the artery is bigger, right? Oh sorry, smaller. किन लुमेन किन सानो हुन्छ बेटा भन्दाखेरि यो चाहिँ थिकेस्ट लेयर हुने रहेछ नि त, ट्युनिका मिडिया चाहिँ के हुन्छ? थिकेस्ट हुन्छ नि त। भनेपछि यिनीहरूको चाहिँ के हुन्छ त? प्यासेज गर्ने जुन चाहिँ लुमेन हुन्छ यो चाहिँ के हुन्छ रहेछ बेटा? सानो हुने रहेछ, बुझ्नुभयो, right? So this is all about what the arteries and the veins, okay? Arterial सिस्टममा आउँछौँ अब, राइट? आर्ट्रियल सिस्टम त्यो सिस्टम हो जसले हार्टबाट ब्लडलाई लिएर जान्छ to the different parts of the body. मैले तपाईँलाई अघि नै भनिसकेको छु, एउटा चाहिँ हाम्रोमा के छ? हार्टबाट lungs and back to the heart, यसलाई हामी के भन्छौँ? पल्मोनरी के भन्छौँ? सर्कुलेसन भनेर भन्छौँ। अर्को चाहिँ heart to the body and back to the heart, यसलाई चाहिँ हामी के भन्छौँ त बेटा? सिस्टमिक सर्कुलेसन भनेर भन्छौँ बेटा, बुझ्नुभएको भएन, राइट? सो आर्ट्रियल सिस्टमको कुरा गर्दाखेरि हाम्रोमा के छ? हाम्रोमा के छ? हार्टले त के लाने हो? ब्लड लाने हो नि त। सो भेन्ट्रिकल्सबाट कुरा गर्दाखेरि बेटर हुन्छ होला, राइट? भेन्ट्रिकल्सबाट कुरा गर्ने हो भने हामीसँग के छ? पहिला राइट भेन्ट्रिकलको कुरा गर्छु, राइट? राइट भेन्ट्रिकलको कुरा गर्छु, राइट? राइट भेन्ट्रिकल, मैले तपाईँलाई के भनेको थिएँ? Right side of the heart is related with the impure blood भनेको थिएँ, थिएन? भनेको थिएँ होइन? भनेपछि यो इम्प्योर ब्लड जति बेला के हुन्छ? राइट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, it will go through the pulmonary artery, right? यो कहाँ जान्छ बेटा? लङ्समा जान्छ, बुझ्नुभएको भएन? लङ्समा गयो। अब लङ्समा यो प्युरिफिकेसन भएको भएन? भयो भनेपछि अब हामी कहाँ आउँछौँ त? अब हामी कहाँ आउने रहेछौँ? अब हामी कहाँ आउनेछौँ त? हामी चाहिँ अब राइटबाट कहाँ जान्छौँ त? लेफ्टमा जान्छौँ, ओके? लेफ्टमा जाउँ। सो लेफ्ट भेन्ट्रिकलको कुरा गरौँ। लेफ्ट भेन्ट्रिकलमा ब्लड लिएर आउने भेनको नाम के हो? के हो बेटा भन्नुहोस् त? Pulmonary vein, right? Okay, pulmonary vein, right? पहिला लेफ्ट केमा आयो? अरिकलमा आयो। त्यो पछाडि के भयो? यो पछाडि चाहिँ के भयो? लेफ्ट भेन्ट्रिकलमा गयो। अनि यो लेफ्ट भेन्ट्रिकलबाट चाहिँ के भयो त बेटा? लेफ्ट भेन्ट्रिकलबाट चाहिँ के भयो त? यो चाहिँ डिफ्रेन्ट पार्ट्स अफ the बडीमा गयो बेटा, बुझिराख्नुहोस् है, राइट? अनि यो के को थ्रुबाट गयो त भन्दाखेरि चाहिँ यो चाहिँ के को थ्रुबाट गएछ बेटा? यो चाहिँ के को थ्रुबाट जाने रहेछ? एओर्टा, राइट बेटा? बुझ्नु भएन? ओके, बुझ्नुभयो? एओर्टाबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने र भेनाकाभाबाट आउनेलाई चाहिँ हामी सिस्टमिक सर्कुलेसन भनेर भन्छौँ, राइट? तर पल्मोनरी आर्टरीको थ्रुबाट लङ्समा जाने र लङ्समा प्युरिफाई भएर फेरि हार्टमा आउनेलाई चाहिँ हामी के भन्छौँ त? यसलाई हामी के भन्छौँ भने बेटा, राइट, पल्मोनरी सर्कुलेसन भनेर भन्छौँ है। यो बुझ्नुभयो होला, okay? So this is it, okay? अब म तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हार्ट छ, right? Now coronary arteries they supply to the heart है। हार्टलाई सप्लाई गर्नलाई हामी के भन्छौँ त? कोरोनरी आर्टरी भनेर भन्छौँ, राइट? कोरोनरी भेन्सले चाहिँ यहाँ भएको चिजहरूलाई फेरि लिएर जान्छन्, राइट? यहाँ फर्मड एलिमेन्ट्सहरूलाई अथवा यहाँ बनेका वेस्ट प्रडक्ट्सहरू अथवा यहाँ डिअक्सिनेटेड भएको के डिअक्सिनेटेड हुन्छ नि त यहाँ त होइन, किनभने त्यहाँ त के हो, कार्डियक मसल्सले त कार्डियक टिस्युजले त काम गर्नु पऱ्यो नि त, बुझ्नुभएको भएन? सो भनेपछि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ आर्च अफ एओर्टा भन्नेको छ, राइट? ओके, सो यो ओभरअल हेर्नुहोस्, तपाईँलाई म भन्छु क्यारोटिड आर्टरीले जहिले पनि के गर्ने रहेछ त? ब्रेनलाई सप्लाई गर्ने रहेछ अथवा हेडलाई सप्लाई गर्ने रहेछ, राइट? राइट कोरोनरी आर्टरी भनेको छ, राइट? यो चाहिँ के भयो त? यो चाहिँ हार्टलाई नै सप्लाई गर्छ। एओर्टा भनेको यो तल जाने, right? Different parts of the बडीमा जान्छ। सुपेरियर मेसेन्ट्रिक आर्टरीले हाम्रो के इन्टेस्टिनल पार्टहरूलाई, राइट, बुझ्नुभएको भएन? भनेको सुपेरियर मेसेन्ट्रिक आर्टरी भनेको छ, राइट? स्प्लिनहरूलाई अथवा के किडनिजहरूलाई, यो रिनलहरूमा ब्रेक हुन्छ कि पछि है, राइट? मेसेन्ट्रिक आर्टरी भनेको छ, भनेको इन्टेस्टाइनलाई बेसिकली है बेटा, ठिक छ। त्यो पछाडि ब्रेक भएर के हुन्छ, यी रिनल आर्टरीले हार्टलाई गर्छ, ए सरी किडनीलाई गर्छ। रिनल आर्टरीले केलाई गर्छ अरे? किडनीलाई गर्छ बेटा, बुझ्नुभएको भएन? राइट? इन्फेरियर मेसेन्ट्रिक आर्टरी भनेको चाहिँ lower part of the alimentary क्यानलबाट चाहिँ यसले के गर्ने रहेछ, त्यसलाई सप्लाई गर्ने रहेछ। त्यहाँबाट हेर्नुभयो भने they will bifurcate, right? Bifurcate into iliac arteries, right? Internal र एक्सटर्नल इलियाक हुन्छ, राइट? यो इन्टरनल इलियाकलाई चाहिँ के गर्छ त बेटा, यहाँ भएका पेल्भिक रिजनमा भएका स्ट्रक्चर्सहरूलाई सप्लाई गर्छ, राइट। अनि त्योबाट चाहिँ के हुन्छ? एक्सटर्नल इलियाकहरू चाहिँ के हुन्छ त बेटा? अब यहाँ बाहिर जान्छन्, राइट। तल गएर चाहिँ के हुन्छ, राइट? यो गएर चाहिँ के हुन्छ त? लेग्सहरूलाई सप्लाई गर्ने रहेछ बेटा। टिबियल आर्टरी हुन्छ, right, right anterior tibial artery, posterior tibial artery, femoral artery भनेको फिमरलाई सप्लाई गर्ने हुँदो रहेछ बेटा, बुझ्नुभएको भएन, राइट। यसरी it will be supply to the different parts of the body. Carotid आर्टरीले फेरि के हो? हेडलाई सप्लाई गर्छ। सबक्लेभियनले केलाई? लिम्सलाई, ह्यान्ड्सलाई गर्छ, ठिक छ बेटा। पल्मोनरी आर्टरीले केलाई गर्छ? लङ्सलाई गर्छ, राइट। बुझ्नुभएको भएन? ब्राकियलले पनि यो अगाडिको ब्राकियल आर्टरी भनेको थिएँ नि मैले अघि हामीले के गरेको थियौँ? यहाँनिर स्टेथोस्कोप राखेर के गरेको थियौँ? हार्ट साउन्ड सुनेको थियौँ नि होइन, राइट, ब्लड प्रेसर लिँदाखेरि। सो ब्राकियलले भनेको चाहिँ यो लोवर पार्ट अफ the के भयो? ह्यान्डबाट भयो। So this is it. Iliac भनेको यो चाहिँ तल गएर के हुन्छ? बाइफर्केसन हुन्छ बेटा, बुझ्नुभयो नि। अब मैले यहाँ तपाईँलाई यत्रो धेरै छिटो छिटो भन्नुको मेन कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यसलाई हामी के गर्छौँ त? रिडिभाइड गर्छौँ, राइट, रिडिभाइड गर्छौँ। सो let us see, तपाईँले हेर्नु सक्नुभयो कोरोनरी आर्टरीले केलाई? हार्टलाई इटसेल्फ, राइट। तपाईँले एउटा क्वेसन आउनु सक्छ है बेटा, बुझ्नुहोस् है, यो राइट कोरोनरी आर्टरी हो, यो लेफ्ट कोरोनरी आर्टरी हो। हार्टबाट के हो? एओटा निक्लिने बित्तिकै एओटा, यो के हो? एओटा, AORTA, aorta, right. यो एओटा निक्लिने बित्तिकै पहिलो बाइफर्केसन चाहिँ हार्टको आर्टरीलाई हुन्छ है बेटा, बुझिराख्नुहोस् है। भनेको यो चाहिँ के रहेछ? कोरोनरी आर्टरीले के गर्छ? हार्टलाई सप्लाई गर्दो रहेछ। अलिकति माथि गइसकेपछि के हुन्छ? एसेन्डिङ एओटा हुन्छ, राइट। एसेन्डिङ एओटा गइसकेपछि के हुन्छ त? आर्च अफ एओटा यसरी आर्क बनिन्छ। यो चाहिँ तिनवटा भागमा बाँडिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। ब्राकियोसेफालिक आर्टरी, ब्राकियो भनेको ह्यान्ड, सिफालिक भनेको ब्रेन, राइट। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ राइट कमन क्यारोटिडमा ब्रेक हुन्छ यो, अनि राइट सबक्लेभियन आर्टरी, सबक्लेभियन भनेको यसले ह्यान्डलाई, राइट, यसले केलाई? हेडलाई सप्लाई गर्ने रहेछ बेटा, बुझ्नुहोस् है, राइट। राइट, यो कमन क्यारोटिड पनि एक्सटर्नल क्यारोटिड र इन्टरनल क्यारोटिड हुन्छ, राइट। सो एक्सटर्नल क्यारोटिडले यो फेसमा भएका स्ट्रक्चर्सहरूलाई सप्लाई गर्छ भने इन्टरनल क्यारोटिडले चाहिँ ब्रेनलाई सप्लाई गर्छ बेटा, बुझ्नुभयो नि, right. Same is the case here, right. यो पनि एउटै बात भइहाल्यो। तल गइसकेपछि यो डिसेन्डिङ एओटा हुन्छ, एसेन्डिङ एओटा, आर्च अफ एओटा र डिसेन्डिङ एओटा बेटा, बुझ्नुहोस् है। यो तिनवटा भागमा बाँडिएको हुँदो रहेछ, बुझ्नुभएको भएन? यो तल गइसकेपछि के हुन्छ त बेटा? यो तल गइसकेपछि थोरासिक एओटा हुन्छ, थोराक्समा गयो, राइट। अनि यो तल गएर के हुन्छ बेटा? एब्डोमिनल एओटा हुन्छ। Is it clear? बुझ्नुभएको भएन? एओटा बाहिर निक्लिने बित्तिकै फर्स्टमा एसेन्डिङ एओटा हुँदो रहेछ। एसेन्डिङ एओटामै तपाईँले पहिला के पाउनुहुन्छ? बाइफर्केसन पाउनुहुन्छ। That is called के भन्छौँ? कोरोनरी आर्टरी भनेर भन्छौँ। That supplies to the muscles of the what? Cardiac muscles भनौँ अथवा मसल्स अफ the हार्टलाई, अथवा हार्टलाई सप्लाई गर्छ भनौँ न, राइट। बुझ्नुभएको भएन? त्यो पछाडि के हुने रहेछ? आर्क अफ एओटामा आएर तिनवटा भागमा डिभाइड हुन्छ। एउटालाई हामी ब्राकियोसेफालिक भन्छौँ, अर्कोलाई लेफ्ट कमन क्यारोटिड, अर्कोलाई लेफ्ट सबक्लेभियन आर्टरी भनेर भन्छौँ। तर तपाईँले यो ब्राकियोसेफालिक आर्टरी हेर्नुभयो भने चाहिँ यो चाहिँ गएर फेरि के हुने रहेछ त? राइट कमन क्यारोटिड र राइट सबक्लेभियनमा के हुन्छ बेटा? डिभाइड हुन्छ। सबक्लेभियनले हातलाई सप्लाई गर्छ अनि क्यारोटिडले हेडलाई सप्लाई गर्नु रहेछ, राइट। ओके, यहाँसम्म तपाईँहरूले बुझ्नुभयो। अब फेरि हामी के गर्छौँ त? एब्डोमिनलमा लिएर जान्छौँ, राइट। एब्डोमिनल तल आयो, राइट। लेफ्ट ग्यास्ट्रिक आर्टरी भनेको छ। ग्यास्ट्रिक भनेपछि केलाई? स्टमकलाई सप्लाई गर्छ, राइट। ओके, राइट। सिलियाकले के गर्दछ? यी सिलियाक भनेको हेर्नुहोस् है, ग्यास्ट्रिक भनेको स्टमकलाई, स्प्लिनलाई, राइट, ओके, एन्ड हेपाटिक बनिँदो रहेछ क्या पहिला, बुझ्नुभयो नि? यो डिभाइड हुन्छ के, राइट। यी हेर्नुहोस् त, स्प्लिनलाई स्प्लिनिक भएको छ नि त, ग्यास्ट्रिक भएको छ छैन? ओभरअल चाहिँ सिलियाक हो। सिलियाक चाहिँ के हुने रहेछ त? हेपाटिक, स्प्लिनिक र ग्यास्ट्रिकमा के हुने रहेछ त? सब डिभिजन हुने रहेछ बेटा, बुझ्नुभएको भएन? त्यो पछाडि यो तल आउँछ सुपेरियर मेसेन्ट्रिक भनेको छ। हेर्नुहोस् त, सुपेरियर मेसेन्ट्रिक आर्टरीले प्यानक्रियाजलाई, मैले तपाईँलाई अघि के भनेको थिएँ? अब अघि के भनेको थिएँ तपाईँलाई? इन्टेस्टिनल पार्टलाई सप्लाई गर्छ भनेको थिएँ नि, small and the large intestine, बुझ्नुभएको भएन, राइट। ओके, यो के भयो त? यो फेरि बाइफर्केसन भएर के भयो त? आएर चाहिँ रिनल आर्टरी भयो। रिनल आर्टरीले के अरे? रिनल आर्टरीले किडनीलाई सप्लाई गर्छ, राइट। लेफ्ट र राइट रिनल आर्टरी भयो, राइट। अब यो इन्फेरियर मेसेन्ट्रिक भनेको चाहिँ के हो? लार्ज इन्टेस्टाइनको लोवर पार्ट अथवा मिड गट भन्छ क्या यसलाई खास, बुझ्नुभएको भएन? मिड गट भनेर भन्छौँ। So that is it, right. So superior मेसेन्ट्रिकले चाहिँ केलाई गर्दो रहेछ त? सुपेरियर मेसेन्ट्रिकले चाहिँ प्यानक्रियाजलाई, right, small and the large इन्टेस्टाइनलाई गर्दो रहेछ। लार्ज इन्टेस्टाइनको सबै पार्ट अथवा स्मल इन्टेस्टाइनको सबै पार्टलाई केले गर्दैन? सुपेरियर मेसेन्ट्रिक आर्टरीले सप्लाई नगरिसकेपछि अर्को आर्टरी बाइफर्केसन हुँदो रहेछ, राइट, एब्डोमिनल आर्टरी चाहिँ। अनि यो चाहिँ के हुन्छ? इन्फेरियर मेसेन्ट्रिक आर्टरी हुन्छ बेटा, बुझ्नुभएको भएन, राइट। ओके, राइट। अब तल गइसकेपछि के हुन्छ? इन्फेरियर मेसेन्ट्रिक आर्टरीले चाहिँ हाइन्ड गट अथवा मिड एन्ड हाइन्ड गटलाई, गट भनेको एलिमेन्ट्री क्यानल भनेको माथिकोलाई चाहिँ केले गर्यो त? सुपेरियर मेसेन्ट्रिकले गर्यो। तलकोलाई चाहिँ केले गर्दो रहेछ त? इन्फेरियर मेसेन्ट्रिकले गर्दो रहेछ। तल गइसकेपछि यो इलियाकमा के भएको छ बेटा? बाइफर्केसन भएको छ। इलियाकमा बाइफर्केसन भइसकेपछि इन्टरनल र एक्सटर्नल इलियाक हुन्छ, राइट। इन्टरनल इलियाकले चाहिँ पेल्भिकमा अनि अरूले चाहिँ के हो? लोवर लिम्समा सप्लाई गर्दो रहेछ। बुझ्नुभयो? बुझ्नुभयो बेटा? डन। ओके, अब हामी भेनस सिस्टममा जान्छौँ। भेनस सिस्टमले के गर्छ? They bring the what? Blood to the heart भनेर भन्छौँ, राइट बेटा? ओके, बुझ्नुभयो? आर्टरीले चाहिँ लगेको थियो, यिनीहरूले चाहिँ ल्याउँदो रहेछ। तपाईँले यहाँ भनेको छ डिप भेन्सहरू चाहिँ एकदम डिप ब्लूमा छ, सुपरफिसियल भेन्सहरूलाई चाहिँ लाइटली राखेको छ बेटा है, राइट। कलरेसनमा पनि डिफ्रेन्सेस हुन्छ, राइट। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबैभन्दा तलबाट गरौँ ल। अब सबैभन्दा तलबाट फिमरबाट भनेको लेग्सबाट आयो है, राइट। फिमरल आर्टरी थियो भने अब फिमरल भेनले चाहिँ के गर्ने रहेछ, यहाँ भएको ब्लडलाई लिएर आउँछ, राइट। डिप फिमोरल पनि भयो। त्यो पछाडि माथि आइसकेपछि के हुने रहेछ बेटा, यो इन्टरनल इलियाक र एक्सटर्नल इलियाक भनेको थियो नि, इन्टरनल इलियाकले के गर्छ अरे, पेल्भिक रिजनमा भएको अर्गन्सहरूबाट ब्लड लिएर आउँछ। एक्सटर्नल इलियाकले, राइट, पेल्भिक रिजनको सुपरफिसियल बाहिरपट्टिबाट लिएर आउँदो रहेछ। अनि यो चाहिँ के हुन्छ त, left and right common iliac आएर यो के बनिन्छ त बेटा, अन्तिममा बनेपछि यो लम्बर भेन बनिन्छ। के बनिन्छ अरे, राइट। भनेको यस्तो भयो कि तलबाट दुईवटा आयो नि त, लेफ्ट र राइट इलियाक, ओके। अनि यो चाहिँ आएर के भयो, एउटा भेन बन्यो, यसलाई चाहिँ हामी लम्बर भेन भन्छौँ। लम्बर भनेको यो रिजन हो कि होइन, राइट, लम्बर रिजनमा आयो, राइट। अब लम्बर रिजनमा आइसकेपछि के हुन्छ हेर्नुहोस् त बेटा, गोनाडल्सहरूले गोनाड्सहरूबाट लिएर आउँछन्, रिनलले केबाट लिएर आउँछ, रिनलले अभियसली केबाट, किडनिजबाट लिएर आउँछ। सो यो के बनिँदो रहेछ बेटा, इन्फेरियर भेनाकाभा बनिन्छ बेटा, बुझिराख्नुहोस् है, राइट। हिपाटिक भेन पनि हुन्छ यहाँ, हिपाटिक भेन पनि इन्फेरियर भेनाकाभामा खुल्ने हो, राइट, ओके। अब तपाईँले यो रेडियल अल्नार भन्ने चाहिँ यो हातबाट लिएर आउँछ, जसलाई हामी ब्राकियल भनेर भन्छौँ, राइट, ओके, राइट, ब्राकियल भनेर भन्छौँ। अनि यो भर्टिब्रलले चाहिँ भर्टिब्राबाट लिएर आउँछ, राइट। एक्सटर्नल जुगुलरले पनि के भयो, नेक रिजनबाट लिएर आयो। सबक्लेभियनले है, यस्तो भन्नुहोस् ल, यहाँ एक्सियल सिफालिक ब्राकियल बनाएको छ कि बेसिलिकहरू गर्नु पर्दैन, तपाईँले के बुझ्नु पर्यो, सबक्लेभियनले आर्म्सबाट लिएर आउँछ भनेर बुझ्नु पर्यो, राइट, आर्म्सबाट, लेफ्ट र राइट आर्म्सबाट लिएर आउँछ भनेर भन्नु पर्यो। अब यो सबै मिलेर चाहिँ के हुन्छ, यी अस्ति मैले भनेको थिएँ नि सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा, हेर्नुहोस् त, हार्टभन्दा माथिको अर्गन्सहरूबाट लिएर आयो भने चाहिँ के हुन्छ, यी इन्टरनल जुगुलरले लिएर आउने रहेछ, राइट। इन्टरनल जुगुलरले हेर्नुहोस् त, यो माथि गएर के हो, फेस र ब्रेनमा गएको छ नि त, त्यहाँ भएको के इम्प्योर ब्लडलाई लिएर आउँछ भन्नु पऱ्यो, अथवा डिअक्सिनेटेड ब्लडलाई लिएर आउँछ भन्नु पऱ्यो, राइट। ब्राकियोसेफालिक भनेको त के हो, ब्राकियोसेफालिक भनेको त हेडलाई यहाँ गएको छ नि त, एउटा चाहिँ ब्राकियल भएर गएको छ, एउटा चाहिँ सेफालिक भनेको हेडमा गएको छ नि त बेटा, बुझ्नुभएको होइन, डिभिजन भएको, राइट। अन्त यो चाहिँ एक्सटर्नल जुगुलर र इन्टरनल जुगुलर हुन्छ, राइट। एक्सटर्नल जुगुलरले फेसलाई, इन्टरनल जुगुलरले चाहिँ कहाँ ब्रेनलाई सप्लाई गर्छ। सो भनेको त्यहाँबाट ब्लड लिएर आउँछ है, सप्लाई गर्दैन है, यो भेन हो है बेटा, बुझिराख्नुहोस् है। So this is all about it, बुझ्नुभयो। हामीले खुट्टाबाट थाल्यौँ, राइट। फिमोरलले लिएर आउने रहेछ, फिमरबाट लोवर पार्ट अफ the लिम्सबाट लिएर आउने रहेछ, राइट। माथि आइसकेपछि के छ, इन्टरनल इलियाकसँग यो जोइन हुन्छ, इन्टरनल इलियाक भएपछि यो एक्सटर्नल इलियाकसँग एक्सटर्नल इलियाक बनिन्छ, external iliac, right. So left र राइट इलियाकहरू चाहिँ जम्मा भएर चाहिँ के बनिन्छ त, कमन इलियाक बनिने रहेछन्। अनि यो दुईटाको जम्मा भएर जुन चाहिँ फ्युजन भएर अर्को नयाँ चिज बनिन्छ यसरी, राइट, माथि, राइट। यसलाई चाहिँ हामीले के भन्छौँ त, लम्बर भर्टिब्री भनेर भन्छौँ। लम्बरले गोनाड्सहरूबाट, रिनल भनेको केबाट, किडनिजहरूबाट, राइट, सबै ब्लडहरू, राइट, स्टमकबाट, स्प्लिनिकहरू सबै हुन्छ बेटा, बुझिराख्नुहोस् है। तर यो सबै चाहिँ कहाँ जान्छ त, फेरि लिभरमा जान्छ कि, राइट। हिपाटिक पोर्टल सिस्टम छ, म अहिले तपाईँलाई पढाउँछु अनि त्यति बेला हामी कुरा गर्छौँ बेटा, बुझ्नुभएको भएन, राइट। सो भेन्सहरूले चाहिँ के गर्ने रहेछन् त, ब्लडलाई लिएर आउने रहेछन्। कहाँबाट, डिफ्रेन्ट अर्गन्स अफ the बडीबाट। कहाँ लिएर आउँछन्, हार्टमा लिएर आउँछन्, राइट, ओके। अनि यो यहाँ तपाईँले दुईवटा मेन के पाउनुहुन्छ, भेनाकाभा पाउनुहुन्छ, एउटा सुपेरियर भेनाकाभा जसले हार्टभन्दा माथिको पार्टबाट ब्लड लिएर आउँछ, यो हेडबाट हुनसक्छ, ब्रेनबाट हुनसक्छ, नेकबाट हुनसक्छ, भर्टिब्राबाट हुनसक्छ, क्लेभियनबाट भनेको हातहरूबाट हुनसक्छ, बुझ्नुभएको भएन, right, okay. So that is it, okay. अनि अर्को चाहिँ तपाईँले के पाउनुहुन्छ, ल कोरोनरी भेन पनि पाउनुहुन्छ जसले हार्टबाटै लिएर आउँछ, right. So that is something about it है त, ओके। अब म तपाईँलाई हिपाटिक पोर्टल सिस्टममा लिएर जाँदैछु। Hepatic portal system, okay. अब यो पोर्टल सिस्टम भनेको जहिले पनि बाइपास हुने चिज हो बेटा, बुझ्नुहोस् है, बाइपास, राइट। सपोज तपाईँलाई सपोज let us से हेटौडा जानु छ, राइट, हेटौडा जानु छ, तपाईँ कहाँबाट जानुभयो, मुगलिनबाट जानुभयो, राइट। मुगलिनबाट हेटौडा जाँदै क्रममा तपाईँ के गर्नुहुन्छ, एउटा बाइपास भन्ने रोड आउँछ क्या, बुझ्नुभयो। त्यो चाहिँ नारायणघाटको बजारमा पस्दैन, चितवनको बजारमा पस्दैन, त्यो बाहिर बाहिर भएर निक्लिन्छ भनेको सर्टकट हो भन्दाखेरि पनि भयो बेटा, बुझ्नुहोस् है, राइट। तपाईँलाई मैले बुझाउनुको लागि सर्टकट भने, फेरि hepatic portal system is not a shortcut है बेटा, बुझ्नुहोस् है फेरि है, यसको अर्कै मिनिङ छ, तपाईँलाई अहिले म पढाउँछु। So system of blood vessel starting with capillaries, हेर्नुहोस् है, capillaries of in one organ, capillaries in on one organ and ends in capillaries in another organ before entering into the heart, right? बुझ्नुहोस् है। अब यो के हो त भन्दाखेरि चाहिँ यो बाइपास सिस्टम हो रहेछ, राइट। अब हेर्नुहोस् है, अघि हामीले आर्टेरियल सिस्टममा के गरेको थियौँ, ग्यास्ट्रिकले स्टमकलाई सप्लाई गरेको थियो होइन, सुपेरियर मेसेन्ट्रिक आर्टरीले के हो upper part of the small इन्टेस्टाइनलाई होइन गरेको थियो थिएन, त्यो चाहिँ ब्लड सप्लाई थियो नि त। अब चाहिँ यहाँ के हुन्छ त, एलिमेन्ट्री क्यानलको स्पेसली है, बुझ्नुहोस् है, एलिमेन्ट्री क्यानलमा त फुड के हुन्छ, डाइजेसन हुन्छ। फुड डाइजेसन भएपछि अब्जर्प्सन हुन्छ कि हुँदैन, अब्जर्प्सन हुन्छ। अब्जर्प्सन केले गर्ने हो, क्यापिलरिजले गर्ने हो नि त बेटा, बुझ्नुभएको भएन।
राइट? डिओडोनल होला, बुझ्नुभएको भएन, राइट? डिओडोनल होला अथवा के होला, इलियमबाट होला, डिओडोनमबाट होला, जेजुनमबाट होला, बुझ्नुभएको भएन, राइट? बुझ्नुभएको भएन? कोलोनबाट होला, बुझ्नुभयो नि? सो यहाँ डाइजेसन भएर अब्जर्भ भएका फुडहरू चाहिँ पहिला के हुनेछन्, क्यापिलरी क्यापिलरी क्यापिलरीबाट के हुन्छ, अब्जर्भ हुन्छ बेटा, बुझिराख्नुहोस् है। अब यो क्यापिलरिजहरू के हुन्छन् त? अब यो आर्टरी हुने हो भने आर्ट्रियल्स बनिन्छन्, अनिखेर आर्टरी बनिन्छ। यो त भेनस सिस्टममा पर्छ भनेपछि अब यहाँ के हुन्छ, भेन्युल्स बनिन्छन्। क्यापिलरिजहरू मिलेर भेन्युल्स बनिन्छन्, भेन्युल्सहरू मिलेर भेन बनिन्छ है बेटा, बुझिराख्नुहोस् है। यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ के हो त, एलिमेन्ट्री क्यानल हो, बुझ्नुभयो? यो के हो? एलिमेन्ट्री क्यानल हो। एलिमेन्ट्री क्यानलमा फुड डाइजेसन भएको छैन? छ भनेपछि यिनीहरूले अब्जर्भ गरे गरेन भनेपछि यिनीहरू भेन्स भयो क्या बेटा। यहाँ हेर्नुहोस् त, यो स्प्लिन हो भने स्प्लिनिक भेन भयो के, बुझ्नुभयो, राइट? ग्यास्ट्रिक भनेको स्टमकको भयो, बुझ्नुभएको भएन, राइट? यो स्प्लिन भयो, राइट? यो चाहिँ ग्यास्ट्रिक भनेको भयो, राइट? अब यहाँ हेर्नुहोस् त, यताबाट पनि के हो, सिस्टिक भनेको गल ब्लाडर भयो, बुझ्नुभयो नि? यहाँबाट जति पनि अब्जर्प्सन हुन्छ नि बेटा, inferior mesenteric vein, inferior mesenteric vein भनेको के हो, Lower part, right? Right, hind alimentary क्यानलको पनि लोवर भनेको स्मल इन्टेस्टाइनको, राइट? लोवर पार्ट भन्दाखेरि भयो, लोवर पार्टबाट लिएर आउने रहेछ। सुपेरियर मेसेन्ट्रिक भेनले माथिबाट भनेको केबाट होला, डिओडेनम, जेजुनम, इलियम होला। अब फेरि तपाईँलाई डिओडेनम, जेजुनम र इलियम भन्दै गर्दाखेरि तपाईँलाई फेरि मैले यहाँ कोलन पनि भनिरहेको छु। तपाईँले स्ट्रक्चर हेर्नु भने they are randomly placed in our body है बेटा, बुझिराख्नुहोस् है। त्यसले गर्दा सुपेरियर र इन्फेरियर मेसेन्ट्रिक भेन हुन्छन्। यो भेन मैले के भने पहिला क्यापिलरिज भने, बुझ्नुहोस् है, Capillaries plus capillaries is equals to के हो, भेन्युल्स प्लस भेन्युल्स के हो, भेन्स भनिन्छ बेटा, बुझिराख्नुहोस् है। तपाईँले यहाँ हेर्नुभयो भने यो क्यापिलरिजहरू लिएर गयो, right? Inferior mesenteric, superior mesenteric भयो, राइट? स्प्लिनिक भयो, राइट? ग्यास्ट्रिक भेनहरू भयो। अनि यो चाहिँ टोटली गएर चाहिँ के हुन्छ बेटा, यो चाहिँ लिभरमा जान्छ है, लिभरमा जान्छ। लिभरमा पस्नुभन्दा अगाडि चाहिँ यो पोर्टल भेन हुँदो रहेछ बेटा, बुझ्नुहोस् है। के हुन्छ अरे, पोर्टल भेन हुन्छ, बुझ्नुभयो? अब यसको नाम पनि हिपाटिक पोर्टल किन भनेको, यो लिभरमा पस्छ नि त अब बेटा, राइट? लिभरमा पस्ने पोर्टल भेनले चाहिँ के बनाउँछ, हिपाटिक पोर्टल सिस्टम बनाउँछ। सर यो यस्तो लफडा किन गर्नु पर्यो, अघि जसरी आर्टरिजहरू आएको थियो भेन्स पनि त्यसरी गइदिएको भए हुन्थ्यो, होइन नि बेटा। यहाँ फुडहरू के हुन्छ, चाहिने चिज पनि अब्जर्भ भएको हुनसक्छ, नचाहिने चिज पनि अब्जर्भ भएको हुनसक्छ नि त। भनेपछि यो चाहिँ के हुन्छ त, अब लिभरमा जाने रहेछ कि। तपाईँलाई डाइजेसन पढाइसक्नु भएको छ होला, लिभरको तपाईँलाई थाहा छ कि छैन, 108वटा फङ्सन हुन्छ है बेटा, बुझिराख्नुहोस् है। डिटोक्सिफिकेसन, डिएमिनेसनदेखि लिएर there lots of exam what the functions of it है बेटा, बुझ्नुहोस् है। भनेपछि यो जुन चाहिँ ब्लडले यो फुड सब्सटेन्सेसहरूलाई लिएर आएको छ, अब्जर्भ भएको फुड सब्सटेन्सहरू may not be what to say, यो चाहिँ त्यहाँ जान लायकको नहुन सक्छ डाइरेक्ट हार्टमा, यसले अर्को लफडा क्रिएट गर्न सक्छ नि त बेटा, बुझ्नुभयो नि। भनेपछि यो चाहिँ के हुनेछ, मोर प्योर हुन जाने रहेछ कि यो ब्लड चाहिँ, राइट? लिभरमा जानुको कारण चाहिँ के रहेछ, मोर प्योर हुनुको लागि रहेछ। अब एकछिन हेर्नुहोस् ल, यी पोर्टल भेन बनेको भनेन, अब भेन डिभाइड भयो, भेन्युल्स डिभाइड भएर के भयो बेटा, के भयो, क्यापिलरिज भयो बेटा, बुझिराख्नुहोस् है। अब यो डिफ्रेन्ट लोब्स अफ the लिभरमा जान्छ, राइट? बुझ्नुभएको भएन? लिभरभित्र पस्छ, राइट? अनि लिभरभित्र पसिसकेपछि डिटोक्सिफिकेसन हुनुपर्ने रहेछ, डिएमिनेसन हुनुपर्ने रहेछ, अथवा कुनै ब्याक्टेरियाजहरूलाई त्यहाँ कुफर सेल्सहरू भन्ने हुन्छ, फ्यागोसाइटिक सेल्सहरू हुन्छ, बुझ्नुभयो नि। यिनीहरूले चाहिँ के गर्छ त, यिनीहरूलाई खाइदिन्छ। सो पठाउनु पर्ने मात्रै चाहिँ के हुने रहेछ त बेटा, अब चाहिँ यो बाहिर निक्लेर के भन्छ बेटा, यो के भनिन्छ होला, हिपाटिक भेन भनिन्छ। अब के भनिन्छ अरे, हिपाटिक भेन। यो हिपाटिक भेन चाहिँ कहाँ खुलिन्छ, इन्फेरियर भेनाकाभामा खुलिन्छ। कहाँ खुलिन्छ अरे बेटा, यो इन्फेरियर भेनाकाभामा खुलिन्छ, बुझ्नुभएको भएन, राइट? ओके, इन्फेरियर भेनाकाभा कहाँ खुल्छ, राइट अरिकलमा गएर खुल्छ बेटा, बुझ्नुभएको भएन, राइट? सो this system, यहाँ पनि क्यापिलरिज थियो, त्यहाँबाट भेन भयो, पोर्टल भेन कहाँ पस्यो, लिभरमा पस्यो, हिपाटिक पोर्टल भेन। त्यहाँ पस्ने बित्तिकै के भयो, रिडिभाइड भयो, रिडिभाइड भएर फेरि के भयो त बेटा, फेरि के भयो, रियुनाइट भयो, राइट? अनिखेर के बन्यो त, हिपाटिक भेन बन्यो। अनि यो हिपाटिक भेन चाहिँ इन्फेरियर भेनाकाभामा पस्यो। कहाँ पस्यो अरे, इन्फेरियर भेनाकाभामा पस्यो, right? So this is all about the portal system, hepatic portal system भनेको चाहिँ यो हो बेटा, बुझ्नुभएको भएन? यो किन रहेछ, नचाहिने चिजहरू चाहिँ त्यहीँबाट फाल्न सकिने रहेछ नि त, राइट? भनेको more pure blood will go. अब चाहिँ म I can use this word, more pure blood will go to the के, हार्ट, बुझ्नु भएन? So this is the hepatic portal system, बुझ्नुभयो? ओके, अब it's a bypass system, मैले तपाईँलाई अघि नै भनिसकेको छु, राइट? ओके, अब venous blood is collected from the stomach, pancreas, spleen and the intestine. Okay, बुझ्नुभयो किन? Intestine to liver and to the heart, bypass भएको भएन, राइट? यो त इन्टेस्टाइनबाट हार्टमा जानु पर्थ्यो नि, तर यहाँ बाइपास भएर गयो नि त, राइट? यसलाई हामी बाइपास सिस्टम भनेर भन्छौँ बेटा, बुझ्नुभयो नि? Okay, right, okay. अब यहाँ हेर्नुहोस् त, अब हिपाटिक साइनोसोइड्स भनेको हुन्छ, राइट? यो हिपाटिक साइनोसोइड्सहरू भनेको ओपनिङ्सहरू हो, किनभने भेन्सहरू गएर के हुन्छ, काहीँ न काहीँ त खुलिनु पऱ्यो नि त लिभरको सेल्सहरूमा, होइन? They form the sinusoids, अनि यसले के बनाउँछ, हिपाटिक भेन बनाउँछ। अनि hepatic vein will what open into the inferior vena cava, not superior है, इन्फेरियर भेना काभामा खुल्छ, किनभने inferior vena cava will collect the blood from the organs which are below the heart है बेटा, बुझिराख्नुहोस् है, राइट? यहाँ स्प्लिनिक हुने रहेछ, स्प्लिनले, राइट? ओके, सुपेरियर मेसेन्ट्रिक यी प्यानक्रियाजले, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, किनभने स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन त गाजाङ गुजुङ भएर बसेको हुन्छ नि त यसरी, बुझ्नुभएको भएन? सो सुपेरियर मेसेन्ट्रिकले चाहिँ प्यानक्रियाटिक बनाउँदो रहेछ, राइट? स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनबाट कलेक्सन गर्दो रहेछ बेटा। इन्फेरियर मेसेन्ट्रिक छ, इन्फेरियर मेसेन्ट्रिक भनेको लोवर पार्ट हो, राइट? भनेको के भयो बेटा, अलिक तलपट्टि जहाँ जुन चाहिँलाई सुपेरियरले लिएन नि बेटा, जस्तो यता हेर्नुहोस् त, लार्ज इन्टेस्टाइनको सर्टन पार्ट होला नि त, राइट? स्मल इन्टेस्टाइनको सर्टन पार्ट होला नि त, राइट? त्यसलाई हामी हाइन्ड गट पनि भन्छौँ, अथवा पछाडिको, राइट, एलिमेन्ट्री क्यानलको पछाडिको पार्टबाट चाहिँ के हुने रहेछ त, इन्फेरियर मेसेन्ट्रिकले लिएर आउने रहेछ। ग्यास्ट्रिक भनेको के हो? ग्यास्ट्रिक भनेको के हो बेटा? ग्यास्ट्रिक भेन भनेको स्टमक, ओके, स्टमकबाट लिएर आउँछ। अनि सुपेरियर प्यानक्रियाटिक डिओडेनल भनेर भन्छ, यो प्यानक्रियास र डिओडेनमबाट नै आउने हो, राइट? लगभग माथि पनि आइसकेको छ अघि नै, right? So that is it. अनि अर्को चाहिँ सिस्टिक, सिस्टिक भनेको gall bladder, right? Cystic vein भनेर भन्छौँ है, ठिक छ? सिस्टिक भेन भनेर भन्छौँ है बेटा, ठिक छ? So that is something about के रहेछ बेटा, that is something about the hepatic portal system. Okay, hepatic portal सिस्टमको इम्पोर्टेन्स के अरे? मोर प्योर ब्लड चाहिँ हार्टमा जाओस्, so that heart do not need to function more, अझै धेरै काम गर्नु नपरोस् भनेर हो। अब म तपाईँहरूलाई अर्को टपिकमा लिएर जान्छु, right? That is been call as the blood groups भनेर भन्छौँ है त। ओके, अब हामी अर्को टपिकमा जाँदैछौँ, that topic is been call as the blood groups भनेर भन्छौँ, ब्लड ग्रुपिङ भनेर भन्छौँ है बेटा, right? Blood grouping. ABO blood group system is invented by Karl Landsteiner भनेर भन्छौँ है। कार्ल लान्सनरले के गरेको रहेछन् त, यसलाई इन्भेन्ट गरेको रहेछन्, राइट? सो यहाँ चाहिँ के भएको छ त, 1901मा, right? So Karl Landsteiner is been call as the father of blood groups भनेर भन्छौँ। उनलाई हामीले के भन्दो रहेछौँ बेटा, father of the blood groups भनेर भन्छौँ है। तपाईँको लागि यो इम्पोर्टेन्ट हुनसक्छ है बेटा, बुझ्नुहोस् है, राइट? पछाडि उनले आरएस फ्याक्टर पनि 1940 सालमा आरएस फ्याक्टर पनि डिस्कभर गरेका छन्। So he may also be called as the father of what the के आरएस फ्याक्टर भन्दाखेरि पनि भयो है बेटा, राइट? एबिओ ब्लड ग्रुप। अब यो ब्लड ग्रुप्सहरू धेरै किसिमको हुन्छ होइन, डफी, केल, बुझ्नुभयो नि, राइट? डिफ्रेन्ट हुन्छ है बेटा, बुझिराख्नुहोस् है। तर हामीलाई चाहिँ यो ट्रान्सफ्युजनको लागि चाहिँ, राइट, मेडिकल अटेन्सनको लागि अथवा ट्रान्सफ्युजनको लागि चाहिँ हामीले चाहिँ एबिओ ब्लड ग्रुप्स के गर्छौँ त, हामी युज गर्छौँ है बेटा, बुझिराख्नुहोस् है, राइट? अब तपाईँकै ब्लडभित्र पनि म I have studied in some of the text like तपाईँसँग थाउजन्ड्स अफ ब्लड ग्रुप्सहरू हुन्छन् भनेको छ, तर थाउजन्ड्स अफ ब्लड ग्रुप्स तपाईँसँग हुने, राइट? अनि तपाईँको ब्लड ट्रान्सफ्युजन गर्नु पऱ्यो, अनि ब्लड ट्रान्सफ्युजन गर्दाखेरि चाहिँ अनिखेर म्याचिङ गर्नुपर्छ नि त, राइट? ब्लडको म्याचिङ गर्नुपर्छ। सो म्याचिङ गर्दाखेरि के भयो, म्याचिङ गर्दाखेरि उल्टा भयो भने त के भयो त, तपाईँ त मर्नु भयो नि त। भनिसकेपछि सो यसको लागि चाहिँ कम्प्याटेबिलिटी हेर्छौँ हामी, राइट? अनि हामी एबिओ ब्लड ग्रुप हेर्दो रहेछौँ बेटा, बुझ्नुभयो भएन? ओके, अब एबिओ ब्लड ग्रुपको कुरा गर्दैछु। ब्लड ग्रुप के छ? ए छ, बी छ, एबी छ र ओ छ, राइट? बुझ्नुहोस् है। अब यो ब्लड ग्रुप चाहिँ हामी के को बेसिसमा चाहिँ छुट्याउँछौँ त भन्दाखेरि प्रेजेन्स, राम्ररी बुझ्नुहोस् है, अफ के एन्टिजेन, अर यसलाई हामी के भन्छौँ, protein, right, in surface of RBC. बुझ्नुहोस् है, राइट? बुझ्नुभयो? एन्टिजेन, राइट? तर यो एन्टिजेन र तपाईँले पढ्नुपर्ने इम्युनोलोजीको एन्टिजेन अलिक डिफ्रेन्ट छ है बेटा, बुझिराख्नुहोस् है। यहाँ चाहिँ हामीले ब्लड ग्रुपै के को बेसिसमा गर्दैछौँ भन्दाखेरि special type of the protein present on the आरबिसीको केमा, आरबिसीको सर्फेसमा। तपाईँले यहाँ हेर्नुभयो भने यो आरबिसी हो नि है, यो आरबिसीको वालमा हेर्नुहोस् त बेटा, स्पेसल टाइप अफ प्रोटिन छ नि, यसलाई चाहिँ हामी के भन्दछौँ त, एन्टिजेन भनेर भन्छौँ। यो बीमा अर्कै छ है, हेर्नुहोस् कलर पनि डिफ्रेन्सिएट गरेको छ, तपाईँलाई सजिलो होस् भनेर, राइट? अब ए भन्ने जुन चाहिँ ब्लड ग्रुप छ यसकोमा चाहिँ एन्टिजेन प्रेजेन्ट इन आरबिसी चाहिँ के रहेछ बेटा, आरबिसी चाहिँ के रहेछ, एन्टिजेन ए हो रहेछ, राइट? यसलाई चाहिँ हामीले एन्टिजेन ए भनेको छौँ, यहाँ पनि डिनोट गरिएको छ। तपाईँलाई सजिलो होस् भनेर बुझ्ने कोसिस गर्नुहोस् है, it's very simple है, राइट? तपाईँहरू कन्फ्युज भएको हुनसक्छ। अब यो बीमा चाहिँ के छ बेटा? बी भन्ने एन्टिजेन छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बी भन्ने एन्टिजेन छ। अब यो एबी भन्ने ग्रुपमा चाहिँ ए पनि छ बी पनि छ, बुझ्नुहोस् है, ए पनि छ बी पनि छ, ए एन्टिजेन पनि छ बी एन्टिजेन पनि छ। त्यसले गर्दा यसलाई हामी के भन्छौँ? एबी भनेर भन्छौँ बेटा। ए र बी दुइटै भएको हुनाले एबी भनेर भन्छौँ। अब यसलाई जिरो भनेको छ, ओ भनेको खास जिरो हो है बेटा, बुझिराख्नुहोस् है, ओ भनेको खास जिरो हो, राइट? यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ एन्टिजेन नै छैन, there is no antigen on the surface. यसको सर्फेसमा केही देख्दै हुनुहुन्छ तपाईँले? केही पनि छैन, नन, राइट? यसकोमा एन्टिजेन नै छैन रहेछ। तर तपाईँले हेर्नुभयो भने अब के हुन्छ त भन्दाखेरि चाहिँ यो जुन चाहिँ एन्टिजेन भएको चिजहरू छ नि, एन्टिजेन भएको ब्लड ग्रुप्सहरू छ नि, यिनीहरूको जुन चाहिँ एन्टिजेनको अगेन्स्टमा चाहिँ यिनीहरूको प्लाज्मामा चाहिँ है, एन्टिबडिज प्रेजेन्ट इन प्लाज्मा, हेर्नुहोस् है, प्लाज्मामा, राइट? प्लाज्मामा चाहिँ के छ त? एन्टिबडिज हुन्छ है बेटा, राइट? अब antibodies are something which are very what protective in nature है बेटा, बुझिराख्नुहोस् है, राइट? प्रोटेक्टिभ इन नेचर हुन्छ। सो that is it. यो चाहिँ प्लाज्मामा हुने रहेछ, राइट? अब यो ए ग्रुपको जुन चाहिँ ब्लड ग्रुप छ नि बेटा, यसकोमा एन्टिजेन के थियो? ए थियो। तर यसकोमा एन्टिबडी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एन्टिबी हुन्छ है बेटा, बुझिराख्नुहोस् है। They are always supplied, okay, they are denoted by Y भन्ने साइन, राइट? यसले जहिले पनि के गर्छ त भन्दा यो एन र यो एनले चाहिँ के गर्छ त एन्टिजेनसँग बाइन्ड गर्छ है बेटा, right? Lock and key theory भन्ने छ, लक एन्ड की थ्योरी, म यतातिर जाँदिनँ, राइट? तपाईँ जानै पर्दैन, right? So that is it. भनेको अब के भनेको त भन्दाखेरि चाहिँ यो ए ब्लड ग्रुपमा चाहिँ एन्टिजेन चाहिँ ए रहेछ, तर एन्टिबडी चाहिँ के रहेछ बेटा? एन्टिबी रहेछ बेटा। भनेको यसको अगेन्स्टमा चाहिँ बुझ्नुभयो, एन्टी ए लेखेको भए पनि हुन्थ्यो होला नि त, हुँदैन बेटा, एन्टिबी, बुझ्नुभयो, एन्टिबी हुन्छ। अनि बीमा के हुन्छ होला त? ए र बी त छ नि बेटा, सिम्पल बनाउ न, don't make it complicated के, it's very simple होइन। बीमा एन्टिजेन बी थियो भनेपछि यसमा के हुन्छ होला? एन्टी ए हुन्छ। के हुन्छ अरे? एन्टी ए, बुझ्नुभएको भएन? अब के छ, एबीमा त के थियो? ए र बी एन्टिजेन थियो नि त होइन, एन्टिबडिज चाहिँ हुँदैन बेटा, बुझिराख्नुहोस् है। यसमा चाहिँ there are no antibodies, right? अनि जुन चाहिँमा एन्टिजेन थिएन यसमा चाहिँ एन्टी ए र एन्टिबी चाहिँ एन्टिबडिज छ। पहिला हेर्नुहोस् राम्ररी है, ए भन्ने ब्लड ग्रुप भएको मान्छेकोमा एन्टिजेन ए रहेछ, तर उसको प्लाज्मामा एन्टिबडी चाहिँ एन्टिबी हुँदो रहेछ, बुझ्नुहोस् है, राइट? बुझ्नुभयो, राइट? अब एमा यसरी बुझ्नुहोस् न, यो ब्लड ग्रुप ए भएको मान्छेलाई ए ब्लड ग्रुपको के ब्लड दियो भने के हुन्छ? ए ब्लड ग्रुपको ब्लड दियो भने के हुन्छ बेटा? केही पनि हुँदैन, किनभने ए त यहाँ छँदैछ, राइट? योसँग यसको के हुने होइन, के हुने होइन, रियाक्सन त हुने होइन। एन्टी बी छ यहाँ, यहाँ के रहेछ? बी छ, उसकोमा पनि बी नै छ भनेपछि there be no reaction, के क्लम्पिङ हुँदैन, अथवा एग्लुटिनेसन भनेर भन्छौँ, अथवा के अफ the blood हुँदैन, कोएगुलेसन अफ the blood हुँदैन बेटा, बुझिराख्नुहोस् है। अब यहाँ बीमा छ, बीको पनि तपाईँले कुरा बुझिहाल्नुभयो, राइट? बीमा के छ? एन्टी ए रहेछ। सपोज अब एकछिन पर्खिनुहोस् ल, अब मैले यो बनाएको छुइनँ तर म तपाईँलाई भन्छु, सपोज तपाईँले एमा के हाल्नुभयो? ए भन्ने ए ब्लड छ यहाँ, राइट? यहाँ के छ अरे? ए भन्ने ब्लड ग्रुप छ। ए ब्लड ग्रुप हो भने आरबिसीमा के छ बेटा? आरबिसीमा त ए छ, हो छ कि छैन? अब यसको एन्टिबडी के छ? एन्टिबी छ। सपोज तपाईँले बाई मिस्टेक, राइट, बी हालिदिनु भयो, राइट, ब्लड ग्रुप बी हालिदिनु भयो, यसको एन्टिबडी के छ? बी छ। यसकोमा के छ? एन्टी ए छ। तपाईँ जहिले पनि बुझ्नुहोस् है, तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अब चाहिँ जुन चाहिँ बी ब्लड ग्रुप हाल्छौँ नि, यो बी ब्लड ग्रुपलाई त यो ए को बडीले चिनेकै हुँदैन नि त बेटा, बुझ्नुभएको भएन? भनेपछि यो चिज आउने बित्तिकै के हुन्छ? यो त यहाँ पस्यो, के पस्यो? यहाँ त एन्टिजेन बी पस्यो। एन्टिजेन बीको अगेन्स्टमा त के छ? यसकोमा त एन्टिबडी बी छ नि त। भनेपछि यसको एन्टिजेन र तिम्रो बडीमा भएको एन्टिबडी, बुझ्नुहोस् है, एन्टिबडीले जहिले पनि हामीलाई प्रोटेक्सन गर्ने हो है बेटा, बुझिराख्नुहोस् है। उसको एन्टिजेनसँग के हुन्छ त? रियाक्सन हुन्छ, then there will be a clumping. बुझ्नुभयो? बुझ्नुभएको भएन? यो एकपल्ट प्लिज बुझ्नुहोस् है, यो प्लिज बुझ्नुहोस् है, एकपल्ट बरु म फेरि रिपिट गर्छु, राइट? तपाईँकोमा ए ब्लड ग्रुप छ, राइट? ए ब्लड ग्रुपको यो आरबिसी हो, आरबिसीमा ए छ, ए छ, यसको प्लाज्मामा के छ बेटा? प्लाज्मामा एन्टिबी छ, ए कोमा त एन्टिबडी बी हुन्छ नि त होइन? तपाईँले सपोज बी भन्ने ब्लड ग्रुप हालिदिनु भयो, यसकोमा त बी छ, यसकोमा के छ? Anti A. Now हेर्नुहोस् है, यो एन्टी ए र यो एन्टी बीको रियाक्सन हुँदैन है बेटा। रियाक्सन जहिले पनि हुने के हो भन्दाखेरि जसकोबाट तपाईँले यो ब्लड हाल्दै हुनुहुन्छ त्यसको एन्टिजेनसँग तपाईँको एन्टिबडीको रियाक्सन हुने हो कि। बीको अगेन्स्टमा त के भयो, यहाँ त एन्टिबी अलरेडी छ नि त, भनेपछि यसलाई एनगल्फ गर्न थालिदिन्छ कि, भनेपछि क्लम्पिङ हुने रहेछ बेटा, बुझ्नुभएको भएन? That's why एसँग ए नै हाल्नुपर्छ, बीसँग बी नै हाल्नुपर्छ, राइट? ओके, एबीसँग अहिले को कोसँग के के हाल्न मिल्छ भन्ने कुरा म तपाईँलाई भन्छु, तर तपाईँले यो कन्सेप्ट बुझ्नुभएको भएन, बुझ्नुभएको भएन? अब एबीमा हेर्नुहोस् त, एबीमा तपाईँले के गर्न सक्नुहुने रहेछ? एबीमा त तपाईँले ए पनि हाल्न सक्नुहुने रहेछ, बी पनि हाल्न सक्नुहुने रहेछ नि त। किन? किनभने यसकोमा त के छ, यसकोमा त एन्टिबडी नै छैन त, बुझ्नुभयो? किनभने यसको फाइटै हुँदैन कि। त्यसले गर्दाखेरि तपाईँले ओ पनि हालिदिनु भयो, एबी पनि हाल्न पाउनुभयो, बी पनि हाल्न पाउनुभयो, ए पनि हाल्न पाउनुभयो। त्यसले गर्दा यसलाई हामी युनिभर्सल रिसिपिएन्ट भनेर भन्छौँ। त त्यतातिर नजाउँ, तपाईँले यति बुझ्नुभएको भएन, यो पर्टिकुलर पार्ट बुझ्नुभएको भएन, बुझ्नुहोस्। बुझ्नु भएन भने please come to the ask section, मलाई सोध्नु होला, हामी यसको विषयमा कुरा गर्छौँ बेटा, ठिक छ? बुझ्नु भएन? ओके, अब ब्लड ट्रान्सफ्युजन मलाई साह्रै मन पर्यो यो। यहाँ हेर्नुहोस् है, यो ओ is a के युनिभर्सल डोनर हो कि होइन, राइट? यहाँ हेर्नुहोस् त, ओले एबीलाई पनि दिएको छ, एलाई पनि दिँदो रहेछ, बीलाई पनि दिँदो रहेछ, राइट? अब हेर्नुहोस् त, एले एबाट त लिन पाए पायो होइन, एले एबीलाई दिन मिल्दो रहेछ, बीले पनि एबीलाई दिन मिल्दो रहेछ, किनभने उसकोमा एन्टिबडी छैन नि त, सबैकोबाट लिन सक्छ के, नो एन्टिबडी, राइट? अब योले सबैलाई किन दिन्छ भन्दाखेरि there is no antigen, right? That's why ओलाई चाहिँ हामी के भन्छौँ, युनिभर्सल के भन्दो रहेछौँ बेटा, युनिभर्सल के भन्छौँ, युनिभर्सल ओलाई डोनर भन्छौँ। के भन्छौँ अरे? युनिभर्सल डोनर भनेर भन्छौँ। तर एबीलाई चाहिँ हामी के भन्छौँ, युनिभर्सल रिसिपिएन्ट। उसले जेबाट पनि लिनु सक्ने रहेछ कि, बुझ्नुभयो? उसले चाहिँ के गर्नु सक्छ अरे, जेबाट लिनु सक्ने रहेछ। ओके, तपाईँले यहाँ हेर्नुहोस्, अब तपाईँले यहाँ हेर्नुभयो भने राइट, रिसिपिएन्ट हेर्नुहोस् है, ओले के हुने रहेछ, यो ओले ओबाट मात्रै लिन पाउने रहेछ बेटा, बुझ्नुहोस् है, यी एबाट पनि लिन सक्दैन, बीबाट पनि लिन सक्दैन, एबीबाट पनि लिन सक्दैन, राइट? अब एले के गर्नु सक्छ, एले चाहिँ नि एबाट लिन सक्छ, राइट, ओबाट लिन सक्छ, सरी, अनि केबाट लिन सक्ने रहेछ, एबाट पनि लिन सक्ने रहेछ। एले त एबाट त लिन सकिहाल्यो, ओबाट पनि लिन सक्छ। बीले के, बीले ओबाट लिन सक्छ, राइट, एबाट लिन सक्दैन, क्लम्पिङ हुन्छ, अघि नै मैले तपाईँलाई भनिसकेको छु। अनि बीबाट लिन सक्ने रहेछ बेटा, बुझ्नुहोस् है, तर एबीबाट लिन सक्दैन है, बुझिराख्नुहोस् है। अब एबीले हेर्नुभयो भने चाहिँ ओबाट पनि लिन्छ, एबाट पनि लिन्छ, बीबाट पनि लिन्छ, एबीबाट पनि लिन्छ। That's why this is a universal recipient, this is a universal donor. बुझ्नुभएको भएन? बुझ्नुभयो? अब आरएच फ्याक्टर भन्ने कुरा पढाउँछु म तपाईँलाई। आरएच फ्याक्टरमा जानुभन्दा अगाडि, right, let me erase this, मैले अर्को पनि ल्याइदिएको छु। ओके, यहाँ हेर्नुहोस्, तपाईँको ब्लड ग्रुप हेर्नुहोस् है, आरएच फ्याक्टरले चाहिँ के गर्छ, आरएच फ्याक्टर भयो भने चाहिँ पोजिटिभ हुन्छ। That's why ए को आरएच फ्याक्टर रहेछ भने ए पोजिटिभ भयो। तर आरएच फ्याक्टर रहेन रहेछ भने, आरएच फ्याक्टर रेसस फ्याक्टर भनेर भन्छौँ हामी, राइट, यो रहेन रहेछ भने चाहिँ के भयो त बेटा, यो चाहिँ के भयो, यो चाहिँ के भयो, आरबिसी हो, राइट। यहाँ ए त छ, ए पोजिटिभ भइहाल्यो किनभने यहाँ आरएच फ्याक्टर थिएन, तर यहाँ के छ, आरबिसी छ, आरबिसीमा ए त छ, राइट बेटा। ओके, यहाँ के रहेछ, आरएच पनि रहेछ, आर यो ए पोजिटिभ भयो, यहाँ चाहिँ आरएच छैन भने चाहिँ अब के हुन्छ बेटा, ए नेगेटिभ हुन्छ बेटा, बुझिराख्नुहोस् है, राइट। बुझ्नुभयो भएन? बुझ्नुभयो? सो तपाईँलाई मैले एउटा सानो हिन्ट मात्रै दिन्छु ल, अघिकै कुरा हो, अघिकै कुरा हो। जस्तो अघि हामीले यो जे कुरा गऱ्यौँ लगभग यही कुरा गरेको छ, यहाँ चाहिँ मैले नेगेटिभलाई मात्रै थपिदिएको छु है त, राइट। सपोज तपाईँ ओ पोजिटिभ हुनुहुन्छ भने, यहाँ एउटा दामी मेसेज छ है बेटा, बुझिराख्नुहोस् है। तपाईँ ओ पोजिटिभ हुनुहुन्छ भने ओले त ओबाट मात्रै लिन सक्ने होइन, त्यसले गर्दा ओ पोजिटिभ छ भने उसले ओ पोजिटिभबाट पनि लिन सक्छ, ओ नेगेटिभबाट पनि लिन सक्छ। एउटा मेसेज यति मात्रै हो, नेगेटिभले जहिले पनि पोजिटिभ ब्लड ग्रुप भएको मान्छेलाई ब्लड दिन मिल्छ है बेटा, बुझिराख्नुहोस् है, राइट। बुझ्नुभएको भएन? राइट। भनेपछि O positive is an universal donor रहेछ, हेर्नुहोस् है, सबैलाई दिन मिल्दो रहेछ नि त, उसकोमा के छैन, आरएच फ्याक्टरै छैन। बुझ्नुभयो? बुझ्नुभएको भएन? राइट।
सो ओ तपाईँको ओ छ भने तपाईँले ओ पोजिटिभबाट लिन पाउनुभयो, ओ पोजिटिभ हुनुहुन्छ, ओ नेगेटिभबाट पनि लिन पाउनुभयो। तर ओ नेगेटिभले चाहिँ ओ नेगेटिभबाट मात्रै लिन पाए बेटा, बुझिराख है, राइट। ए पोजिटिभ छ भने के भयो? अघि हामीले एबाट लेख्थ्यो, ओबाट लेख्थेको थिएन, ओबाट लिन पायो, ओ नेगेटिभबाट पनि लिन पायो, ए पोजिटिभबाट पनि लिन पायो, ए नेगेटिभबाट पनि लिन पायो। ए नेगेटिभ रहेछ भने चाहिँ ओ नेगेटिभ र ए नेगेटिभबाट मात्रै, अघिकोमा जस्ट ओ मात्रै थपेको के, नेगेटिभिटी मात्रै थपेको है बेटा, बुझिराख्नुहोस् है। अब के छ? बी पोजिटिभ छ, बीले त ओ पोजिटिभबाट पनि लियो, केबाट पनि लियो? ओ नेगेटिभबाट पनि लियो। अनि यसले केबाट लियो? बी पोजिटिभबाट पनि लियो, बी नेगेटिभबाट पनि लियो। बीले, बी नेगेटिभले के भयो? ओ नेगेटिभ र बी नेगेटिभबाट मात्रै लियो। अब एबी पोजिटिभले चाहिँ फेरि के भयो? सबैबाट लियो, युनिभर्सल रिसिपिएन्ट रहेछ नि त। तर ए नेगेटिभले चाहिँ केबाट लिँदो रहेछ त भन्दाखेरि चाहिँ O negative, A negative, B negative र एबी नेगेटिभबाट मात्रै लिनु पाउँदो रहेछ बेटा, बुझ्नुभएको भएन? मलाई यो साह्रो मन पर्यो, राइट। त्यसले गर्दाखेरि मैले आरएच फ्याक्टर पढाउनुभन्दा अगाडि नै तपाईँलाई यो भने, राइट, बुझ्नुभयो? ठिक छ बेटा। जस्तो ओले ओबाट मात्रै लिन्थ्यो नि त, भनेपछि अब ओ नेगेटिभ थपिदिनुहोस् भए त गयो नि, बुझ्नुभयो? त्यति मात्रै भनेको, अघिको जुन चाहिँ छ त्यही नै हो। अलराइट, अब हामी कहाँ जान्छौँ त भन्दाखेरि चाहिँ आरएच फ्याक्टरमा जान्छौँ, राइट। कार्ल लान्सनर भन्ने मान्छेले 1940 सालमा आरबिसी अफ रेसस मङ्किजमा के गरे? न्यू प्रोटिन डिस्कभर गरे, राइट। यसलाई हामी के भन्छौँ बेटा? आरएच फ्याक्टर भनेर भन्छौँ है, rhesus monkeys, right. What are rhesus monkeys? Rhesus monkeys are के हो? ओल्ड ओल्ड मङ्किज है बेटा, ठिक छ, ओके, बुझ्नुभएको भएन? अलराइट, अब यहाँ हेर्नुहोस् यो कम्प्लिकेसन। अब मैले तपाईँलाई भने एकछिन ल, अब तपाईँलाई म यहाँ लेखिहाल्छु। तपाईँको यो आरबिसी हो, रातै बनाइदिउँ न होइन, आरबिसी किन यो आरबिसी हो, राइट। आरबिसीमा के छ बेटा? सपोज फ्याक्टर चाहिँ के छ त? ए छ। यो के भयो? यो एन्टिजेन चाहिँ ए छ भनेपछि यो के भयो? ब्लड ग्रुप ए भयो। तर यसमा उनले के गरे त भन्दाखेरि अर्को खालको प्रोटिन पनि चाल पाए। यसलाई चाहिँ उसले के भने बेटा? आरएच फ्याक्टर भने, राइट। यदि यस्तो भयो भने यो ब्लड ग्रुप के भयो? ए पोजिटिभ भयो, राइट। अब आरबिसी छ, आरबिसीमा एन्टिजेन ए त छँदैछ, तर आरएच फ्याक्टर के छैन, नो आरएच फ्याक्टर भयो भने के भयो? ए नेगेटिभ भयो के, बुझ्नुभयो? बुझ्नुभएको भएन? आरएच फ्याक्टर भनेको special type of the protein रहेछ। त्यो प्रोटिन हो भने चाहिँ के हुने रहेछ? त्यो प्रोटिन भयो भने चाहिँ तपाईँले के पाउनुहुन्छ? प्रोटिन भयो भने चाहिँ आरएच पोजिटिभ भन्ने, बीमा भयो भने बी पोजिटिभ भन्ने, एबीमा भयो भने एबी पोजिटिभ भन्ने, ओमा भयो भने ओ पोजिटिभ भन्ने, रहेन रहेछ भने respectively A negative, B negative, AB negative र ओ नेगेटिभ भन्ने, बुझ्नु भएन? राइट। अब हामीले यो ब्लड ट्रान्सफ्युजन गर्दाखेरि यो सबै कुराहरू हेर्छौँ, बुझ्नुभएको भएन? राइट, हेर्छौँ। तर यसको कम्प्लिकेसन चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ यसको कम्प्लिकेसन चाहिँ केमा हुने रहेछ? यसको कम्प्लिकेसन चाहिँ जति बेला प्रेग्नेन्सी हुन्छ नि त्यति बेला चाहिँ प्रब्लम हुन्छ बेटा, राइट। तर प्रेग्नेन्सीको बेलामा नि कति बेला त भन्दाखेरि चाहिँ मदर चाहिँ के हुनु पर्यो? मदर चाहिँ आरएच नेगेटिभ हुनु पर्यो। तर फिटसको ब्लड ग्रुप चाहिँ के हुनु पर्यो? आरएच पोजिटिभ हुनु पर्यो। यो पोसिबल हुन्छ है बेटा, बुझिराख्नुहोस् है। त्यसले गर्दाखेरि यो कन्डिसन यति बेला मात्रै के हुन्छ त? लागू हुन्छ। जति बेला आमाको ब्लड ग्रुप चाहिँ आरएच पोजिटिभ, आमाको ब्लड ग्रुप चाहिँ आरएच नेगेटिभ छ, तर उसको भुँडीमा गर्भमा बसेको नानीको आरएच फ्याक्टर चाहिँ के छ? पोजिटिभ छ भने चाहिँ यहाँ प्रब्लम सुरु हुन्छ बेटा, बुझ्नुभएको भएन? राइट। अब यहाँ के हुन्छ त भन्दाखेरि अब पहिलो बच्चा हुँदाखेरि चाहिँ यहाँ प्रब्लम हुँदैन। There will be no problem in the first delivery as anti A and anti B pass the placenta, cannot pass the placenta भनेको छ है बेटा। यहाँ बुझ्नुहोस् है, भन्न खोजेको कुरा बुझ्नुहोस् है। यो मैले के भन्न खोजेको भन्दाखेरि यहाँ हेर्नुहोस् त, आमाको के छ? आरएच नेगेटिभ छ नि त होइन? आरएच नेगेटिभ रहेछ। लेटर से ए भन्ने ब्लड ग्रुप छ आमाको, ठिक छ बेटा। अनि यसकोमा के छ त? आरएच नेगेटिभ छ भनेपछि यहाँ के छैन? आरएच फ्याक्टर त छैन, छ छैन। तर यो आमाको गर्भमा, right, let us say this is the fetus, right, this is the placenta भनेर भनौँ, राइट, यो फिटस हो। यहाँ चाहिँ के भयो त? आरएच के भयो?
पोजिटिभ भएको नानी छ, let us से ए पोजिटिभै छ अरे नि त, ल मानौँ न। यो चाहिँ के भयो, यहाँ चाहिँ ए छ र उसकोमा के छ, आरएच फ्याक्टर पनि छ। भनेपछि के भयो, आरएच पोजिटिभ भएको भएन। सो यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ पहिलो प्रेग्नेन्सीमा चाहिँ यहाँ प्रब्लम किन हुँदैन भन्दाखेरि चाहिँ यो आमाको ब्लड भेसल्सबाट, राइट, जब ब्लड आउँछ, राइट, बुझ्नुभयो नि, ब्लड भेसल्स आउँछ, यो ब्लड भेसल्स चाहिँ कहाँ कहाँ ड्रप गर्ने हो त भन्दाखेरि प्लासेन्टामा ड्रप गर्ने हो, because यो ब्लड भेसल्सहरू भित्र जाँदैन है बेटा, बुझिराख्नुहोस् है। यहाँ फेरि डिफ्युजन हुन्छ अनि भित्र आउँछ, अनि भित्र बनेका फिटसमा बनेका चिजहरू पनि यसरी नै के हुन्छ, प्लासेन्टामा गएर डिफ्युजन हुने हो है बेटा, बुझिराख्नुहोस् है। फर्स्ट प्रेग्नेन्सीमा केही पनि प्रब्लम हुँदैन, नो प्रब्लम एट अल, बुझ्नुभयो? बुझ्नुभएको भएन? तर जति बेला डेलिभरी हुन्छ, राइट, अनि यहाँ हेर्नुहोस् त, यो तपाईँलाई मैले के भनेको छु यहाँ, एन्टी ए र anti B cannot pass the placenta भनेको छ नि त। भनेको त्यो ब्लड ग्रुप त जे पनि हुनसक्छ नि त, एन्टिजेन त कि त एन्टी कि त के हुन्छ, ए हुन्छ कि त बी हुन्छ नि त, राइट। अथवा मदरकोमा के छ, यो ए ब्लड ग्रुप मदरको ए हो रहेछ भने के हुन्छ, एन्टी बी हुन्छ नि त। यो एन्टी बी अथवा यो मदरको ब्लड ग्रुप बी रहेछ भने यहाँ एन्टी ए हुन्छ कि हुँदैन? भनेको यो दुइटै चिज चाहिँ प्लासेन्टाको भित्र जान सक्दैन रहेछ, भनेको बेबीसम्म पुग्न सक्दैन, फिटससम्म पुग्न सक्दैन। किनभने यहाँ के छ बेटा, हाम्रोमा इम्युनोग्लोबुलिन्स एम, आइजिएम के हुन्छ, सिक्रेट बनिएको हुन्छ यति बेला, राइट। अनि यो चाहिँ सबैभन्दा ठुलो हो, त्यसले गर्दा यो प्लासेन्टाभित्र पस्न सक्दैन बेटा, बुझ्नुहोस् है। तर यो नानीको डेलिभरी भयो, यो डेलिभरी हुने क्रममा सर्टन अमाउन्ट अफ ब्लड चाहिँ के हुन्छ त, अब सर्टन अमाउन्ट अफ ब्लड चाहिँ के हुन्छ, मदरको बडीमा पस्छ। Let us say this is the mother's body, होइन, राइट। मदर्स बडी डेलिभरी हुँदाखेरि के भयो त बेटा, यहाँबाट चाहिँ के भयो, आरएच पोजिटिभ के भयो, आरएच पोजिटिभ के छ, आरएच पोजिटिभ फ्याक्टर चाहिँ कहाँ पुग्यो त, मदरको बडीमा, मदर्स बडीमा। अब मदरको बडीले यो आरएच पोजिटिभलाई चिनेको छ, ऊ त आरएच नेगेटिभ हो नि त, मदर त के हो, मदर त आरएच नेगेटिभ हो, छैन। तर यो आरएच पोजिटिभ आउने बित्तिकै के हुन्छ त बेटा भन्दाखेरि यो आरएच पोजिटिभ जुन चाहिँ आएको छ नि, it acts as an antigen. अब हेर्नुहोस् है, राइट, यो हुने बित्तिकै मदरको बडीले के गर्छ त बेटा, एन्टी आरएच एन्टिबडिज बनाउन थाल्छ है, बुझ्नुहोस् है, एन्टी आरएच एन्टिबडिज बनाउन थाल्छ, बनाइरहेको छ है, अब बनिरहेको छ, जिउमा बसिरहेको छ। Unluckily or luckily she becomes pregnant, आमा फेरि प्रेग्नेन्ट हुनुभयो सेकेन्ड चाइल्डको लागि, राइट, बुझ्नुभयो भएन, सेकेन्ड चाइल्डको लागि। अब यहाँ सेकेन्ड चाइल्ड हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ during the delivery some amount of blood enters into the mother circulation, मैले तपाईँलाई भनिसकेको छु, right. RH factor acts as an antigen, मैले तपाईँलाई भने। अनि मदरको ब्लडले एन्टिबडिज बनाउन थाल्छ, right, produces anti RH antibodies बनाउने रहेछ। मैले अघि तपाईँलाई त्यही एक्सप्लेन गरेँ यहाँ, बुझ्नुभयो? बुझ्नुभयो? डेलिभरी भयो, सर्टन अमाउन्ट अफ ब्लड मदरको सर्कुलेसनमा पस्यो, जो चाहिँ आरएच पोजिटिभ थियो, पोजिटिभ फ्याक्टर पस्यो, राइट, आरएच पोजिटिभ फ्याक्टर पस्यो, आमा नेगेटिभ हो, नयाँ चिज आयो, यसको डरले गर्दाखेरि चाहिँ आमाले चाहिँ के बनाउन थालिन् त, एन्टिबडिज बनाउन थालिन्। यो एन्टिबडीलाई एन्टी आरएच एन्टिबडी भनेर भन्यौँ बेटा, बुझ्नुभयो? बुझ्यो होइन? अब के हुन्छ हेरौँ है त, अब के हुन्छ, अब के हुन्छ त भन्दाखेरि दोस्रो प्रेग्नेन्सीमा मैले भने यी लेडी के भइन् त, प्रेग्नेन्ट भइन्। अनफर्चुनेटली यहाँ के भयो त भन्दाखेरि फिटस फेरि आरएच पोजिटिभ भयो, राइट, फिटस के भयो, आरएच पोजिटिभ भयो। यो चाहिँ मदरको के हो, बेली भनौँ न है, राइट। अनि यो चाहिँ के हो, यहाँ चाहिँ के भइरहेछ, यहाँ चाहिँ नानीको डेभलपमेन्ट भइरहेछ, this is the placenta, ठिक छ। अब चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ अब चाहिँ जुन चाहिँ यो हाम्रो एन्टी आरएच एन्टिबडिज प्रोडक्सन भएको थियो नि अघि, न एन्टर्स the placenta. Sir के कुरा गर्नु भएको हो फेरि, अघि चाहिँ पस्दैन भन्दै हुन्थ्यो, अहिले चाहिँ पस्छ। अब चाहिँ के हुन्छ बेटा, आइजिजी बनिन्छ के। अघि आइजिएम थियो सबभन्दा ठुलो, आइजिजी भनेको सबभन्दा सानो के हो, इम्युनोग्लोबुलिन हो, राइट, बुझ्नुभयो नि। यो चाहिँ अब के हुन्छ, प्लासेन्टालाई पास गर्न सक्छ। पार भइसकेपछि के भयो बेटा, यो त के हो, आरएच पोजिटिभ थियो, यहाँभित्र के पस्दैछ बेटा, एन्टी आरएच एन्टिबडिज परेको पसेन, पसेको पसेन भनेपछि यिनीहरूको बिचमा रियाक्सन हुन थाल्छ। They will start killing what, this RH factor भनेको आरबिसी ब्रेक गरिदिनु थाल्छ बेटा, बुझिराख्नुहोस् है। Anti RH antibody IgG smallest हुन्छ, starts destroying the RBC, entering into the fetus. फिटसको सर्कुलेसनमा पसेर यसले आरबिसीलाई ब्रेक गर्न थाल्छ। ब्रेक गरिसकेपछि के भन्छ, के हुन्छ बेटा, यहाँ जन्डिस, राइट, एक्युट जन्डिस हुनसक्छ र अल्टिमेटली यो नानी मर्न थाल्छ है बेटा, बुझ्नुहोस्, मर्छ है बेटा, बुझ्नुहोस् है।
अब यहाँ के हुन्छ, आरबिसीलाई डिस्ट्रोय गर्न थालेको हुनाले यो डिजिजलाई हामी के भन्छौँ? इरेथ्रो भनेको आरबिसी हो कि होइन? ब्लास्टोसिस भनेको के हो? ब्रस हुनु, फोइटालिस, एफओई फोइटालिस, राइट? इलेक्ट्रोब्लास्टोसिस फोइटालिस, फिटसको आरबिसी ब्रेक हुन थाल्छ भनेको मात्रै हो। इरेथ्रो भनेको आरबिसी, ब्लास्टोसिस भनेको ब्लास्ट हुनु, राइट, ब्रेक हुनु, राइट? अनि फिटसको आरबिसी ब्रस भयो, ब्रेक भयो भने यसलाई हामी इरेथ्रोब्लास्टोसिस फोइटालिस भनेर भन्छौँ। यसको अर्को नाम छ hemolytic disease of the newborn, HDN भनेर भन्छौँ, hemolytic disease of newborn, right? यो भयो भने चाहिँ यो नानी चाहिँ के हुन्छ बेटा? चाइल्ड माइट डाई है बेटा, बुझ्नुहोस् है। यो not might भयो भने नि अलिकति डिफ्रेन्ट खालको हुन्छ। सो the childhood die है बेटा, बुझिराख्नुहोस् है। सो यो प्रिभेन्ट गर्नलाई के गर्नुपर्छ त? Prevention is better than cure, तपाईँहरू सबैलाई थाहा छ। सो तपाईँ बिहे गर्नुभन्दा अगाडि नै couple should check their RH factor, right, before getting married, right? किनभने बाबा पोजिटिभ भएर आमा नेगेटिभ भयो भने possibilities of having a positive child is more, right? आमा नेगेटिभ छ भने चाहिँ यो कन्डिसन हुन सक्ने चान्सेस हुन्छ। So you avoid marrying a couple, right, specially a couple who has got what के आरएच नेगेटिभ। यदि तपाईँ पोजिटिभ हुनुहुन्छ भने, राइट, नेगेटिभ भएकोसँग चाहिँ बिहे नगर्दाखेरि चाहिँ चान्सेसहरू चाहिँ हाई हुन्छ तपाईँको नानीहरूको बर्थ रेट अथवा के भन्यौँ हामीले इरेथ्रोब्लास्टोसिस फैटालिस हुने चान्सेस चाहिँ कम्ती हुँदो रहेछ, अथवा hemolytic disease of the newborn हुने चान्सेस चाहिँ कम्ती हुँदो रहेछ। अर्को चाहिँ साइन्स हो। अहिले हामीले एउटा भ्याक्सिन बनाएका छौँ, रोग्याम भ्याक्सिन भनेर भन्छौँ, आरएचओ जिएम रोग्याम भ्याक्सिन भनेर भन्छौँ, right? Okay, it's known as RH immunoglobulin, RHIG भनेर भन्छौँ हामीले, राइट? यसले चाहिँ के गर्छ त भन्दाखेरि it does not allow the anti RH antibodies to enter into the placenta, right? यसले चाहिँ एन्टी आरएच एन्टिबडिजलाई प्लासेन्टाभित्र पस्न नदिने रहेछ। यदि यो प्लासेन्टाभित्र पसेन भने के हुन्छ त भन्दाखेरि त रियाक्सन हुँदैन, आरबिसी ब्रस्ट हुन थाल्दैन। भनेपछि इरेथ्रोब्लास्टोसिस फैटालिस अथवा के हुन्छ hemolytic disease of the newborn पनि नहुने रहेछ बेटा। बुझ्नुभयो? बुझ्नुभएको भएन? So this is all about circulation. हामीले यहाँ सर्कुलेसन सिद्धायौँ। Thank you so much for your patience. Now we will come up with another topic, right? So stay tuned and पढ्दै गर्नुहोस् राम्ररी, राइट? तपाईँको सी एक्जाम्स आउनेवाला छ, राइट? प्लिज राम्ररी पढ्नुहोस्, right? There is no shortcut for MBBS है बेटा, बुझिराख्नुहोस् है। राम्ररी पढ्नुहोस्, कन्सेप्ट बुझेर पढ्नुहोस्। The questions can be what? Questions can be handle, right? यिनीहरूलाई हामी जसरी पनि ह्यान्डल गर्न सक्छौँ। Thank you so much.